नमस्कार, आजको भिडियोमा हामी कुरा गर्छौँ जीवन र जीवनमा हुने महत्त्वका विषयवस्तुको सम्बन्धमा। कुनै पनि व्यक्तिलाई जीवनमा के महत्त्व लाग्छ होला वा चाहिँ कुन कुराको महत्त्व बोध हुन्छ होला, तपाईलाई के लाग्छ? जीवनमा व्यक्तिलाई महत्त्व लाग्ने कुरा उसको अवस्थितिले निर्धारण गर्छ। अर्थात् मलाई त लाग्छ जीवनमा व्यक्तिलाई त्यो कुरा महत्त्वपूर्ण लाग्छ वा चाहिँ त्यो कुराको महत्त्व बढी लाग्छ जुन कुरा उसँग छैन, जुन कुराको पहुँचमा ऊ छैन, त्यही कुराको महत्त्व त्यो व्यक्तिलाई हुन्छ। भनेपछि जीवनमा लाग्ने महत्त्वको कुरा वा चाहिँ कुन कुरा महत्त्वपूर्ण लाग्छ भन्ने कुरा चाहिँ कुनै सर्वमान्य कुरा रहेनछ। यो विषय, परिस्थिति, समय र व्यक्तिगत आवश्यकताका आधारमा लाग्ने कुरा रहेछ। अझ यसलाई उदाहरणको रूपमा सरल तरिकाले प्रस्तुत गरौँ। कुनै एउटा व्यक्तिको आवत जावत गर्ने साधनको रूपमा साइकल छैन भने वा अरू कुनै पनि साधन छैन भने त्यो सुरुवातमा साइकल मात्रै पनि यति महत्त्वपूर्ण लाग्छ र साइकल भइसकेपछि त्यो चलाउँदै गरेपछि त्यो हिजो जति महत्त्व लागेको थियो त्यो साइकलको आज त्यति महत्त्व लाग्दैन, त्यो त्यति महत्त्वपूर्ण लाग्दैन। अब उसलाई एक तह माथिको सोच आउँछ साइकल भइसकेपछि, एउटा देशकाल परिस्थिति अनुसारको कुरा गर्दा अब मोटरसाइकलको मोह हुन्छ वा चाहिँ त्यो छैन, त्यो आवश्यक हुन्छ। त्यो भयो भने अझै आफ्ना साथी सङ्गी, समकालीन दौतरीहरू, आफ्ना वरपरका मान्छेले चढेका ब्रान्डहरू अलि महँगा त्यो सकिन्छ भने त्यो आवश्यक लाग्न थाल्छ। हुन त फेरि यो आवश्यक वा चाहिँ महत्त्व भन्ने कुरा चाहिँ जीवनमा अनेक खालका हुन्छन्। आवश्यक भनेको एकदमै नभई नहुने कुरालाई आवश्यकता भनिन्छ भने नभए पनि हुने तर हुँदा चाहिँ अलि त्यो रहर पुरा भए जस्तो, आफ्नो आकाङ्क्षा पुरा भए जस्तो वा चाहिँ अरू सबैले भोगेको जीवन बाँच्न जुन एउटा उत्प्रेरणा आउँछ मनमा त्यो चाहिँ पुरा भए जस्तो हुन्छ र त्यसरी क्रमिक रूपमा आवश्यकताहरू वा महत्त्वहरू जीवनका फेरिँदै जान्छन्। त्यो मोटरसाइकल भएको मान्छेलाई गाडी वा कारको रहर, कार भएकोलाई अझै महँगो कारको रहर, अझै त्योभन्दा पनि महँगो, यो एउटा जीवनको दौड नै यो हो। हुन त मानवको प्रकृति पनि यो हो। यदि मान्छेको मनमा त्यो तहको मोह हुन्थेन भने मान्छे ढुङ्गे युगबाट यहाँसम्म यो 21औं शताब्दीको झिलिमिली सूचना प्रविधिको युगसम्म, अझै कृत्रिम बुद्धिमत्तालाई संसार खान थालेको युगसम्म त आउने नै थिएन। तर पनि महत्त्वको सम्बन्धमा कुरा गर्दा जीवनमा जे कुरा छैन आफूसँग त्यसको बढी महत्त्व मान्छेलाई हुन्छ। अझै प्राप्तै गर्न नसकिने कुराहरूको पनि महत्त्व साह्रै मानेर मान्छेहरू दुखी रहेका पनि छन्। अझै यो पछिल्लो समय त यस्तो भौतिकीको भागदौडको समय हो, यसलाई अङ्ग्रेजीमा मटेरियलिस्टिक रेस भनिन्छ। मान्छेहरू संसारभरका मान्छे एउटा गाउँमा बसे जस्तो सूचना प्रविधिले बनाएको छ अनि सबैको जीवनशैली हेर्दै गर्दा र धेरै मान्छेहरूले त्यो प्राप्त गरेको देख्दै गर्दा हरेक मान्छेलाई त्यो प्राप्त गर्ने दौडमा दौडिनु मन लाग्नुलाई असामान्य मान्न सकिन्न। तर यसले सन्तुष्टिभन्दा कति धेरै वेदनाहरू, गुनासाहरू र चाहिँ आत्मसन्तुष्टिको ठाउँमा एकदमै कहिल्यै पनि पुरा नहुने असन्तुष्टिहरू जुन कहिल्यै पनि पुरा हुन नसक्ने गरी मान्छेलाई दिएको छ, त्यो चाहिँ मानव जीवनले भोगिरहेको वर्तमानको तितो यथार्थ हो। तर मान्छेलाई जे कुरा महत्त्व लाग्छ त्यो कुरा उसँग भएको हुँदैन, आफूसँग भएको कुरा कम महत्त्व लाग्छ। हामीले पहिलेदेखि सुन्दै आएका छौँ नि, नजिकको तीर्थ हेला। जसरी नजिकमै रहेको एउटा तीर्थस्थललाई मान्छेले त्यति वास्ता गरेको हुन्न, तर टाढा टाढाका तीर्थस्थलहरू धेरै रुपियाँ खर्च गरेर, समय, बल, जोस, जाँगर खर्च गरेर गइरहेको हुन्छ। तर तुलनात्मक रूपमा ती तीर्थहरू जहाँ जानु पनि एकै हुन सक्छन्। त्यो हुँदा पनि मान्छेको घर वरिपरि नजिकै सहज रूपमा प्राप्त भएको, आफूसँगै भएको कुराको त्यति धेरै महत्त्व हुँदैन मान्छेलाई। जीवनमा जोसँग पैसा छैन, धन छैन, त्यसलाई धनको महत्त्व हुन्छ। जोसँग पढाइ छैन वा चाहिँ ज्ञान विवेक छैन, त्यसलाई त्यसको महत्त्व बोध हुन्छ। जोसँग जे छैन त्यसकै महत्त्व हुन्छ। जीवनमा हामी तिनै महत्त्वहरूलाई पछ्याउँदै पछ्याउँदै फेरि महत्त्वको पनि एउटा नभई नहुने आवश्यकताका हिसाबले हुनु, त्यो महत्त्वलाई अन्यथा मान्न सकिँदैन। जस्तो जीवन चलाउनको लागि घाँस, बाँस, कपास जस्ता एकदमै साधारण कुराहरू पनि भएन भने, त्यसलाई महत्त्व मानिएन भने जीवन नै चल्दैन। किनकि जीवन भौतिक छ, भौतिक जीवनमा एक स्तरको भौतिकी आवश्यक छ। तर अहिले पछिल्लो समय संसारले जुन भौतिकीको भोगका लागि आफूलाई दौडाइरहेको छ, जुन अहिलेको मान्छे बेचैन भएर रातभर निद्रा नपर्ने तरिकाले यो दौडमा दौडिरहेको छ र भौतिकीहरू प्राप्त गर्दै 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 गएर पनि फेरि सन्तुष्ट छैन, त्यो हेर्दै गर्दा महत्त्व जति थोरै हुन सक्यो, जति थोरै कुरालाई आफ्नो महत्त्व बनाउन सक्यो, त्यति धेरै सन्तुष्टि, आत्मसन्तुष्टि जीवनमा प्राप्त हुन्छ। आफूसँग नभएका कुरालाई आफ्नो महत्त्वको विषय मान्नु मान्छेको यो स्वभाव हो। यो स्वभाव हुन्थेन भने फेरि मान्छे त्यो ढुङ्गे युगदेखि आजको यो विज्ञान प्रविधिको युगसम्म आउँथेन पनि होला। र जीवनमा के महत्त्वपूर्ण हुन्छ भनेर सोध्दै गर्दा जुत्ता च्यातिएको समयमा बाटोमा यात्रामा भएको बेलामा सबभन्दा महत्त्वपूर्ण त्यही जुत्ता सिलाउन पाउनु मात्रै हुन्छ। कि खाली खुट्टा हिँड्नु पर्नेछ, खाली खुट्टा हिँड्न मिल्दैन, त्यो बेलामा जुत्ता मात्रै सिलाउन पाए पनि महत्त्वपूर्ण हुन्छ। तर घर भएको बेलामा, अरू फेर्न मिल्ने जुत्ताहरू भएको बेलामा त्यो जुत्ता सिलाउन पाउनु महत्त्वको विषय बन्दैन। तिर्खा लागिरहेको बेलामा पानी महत्त्वपूर्ण हुन्छ, त्यहाँ अरू कुनै कुराले त्यो महत्त्वलाई छेक्न सक्दैन, त्यही पहिलो महत्त्व हुन्छ। जीवनमा एकदमै खडेरी परेको बेलामा झरी महत्त्वपूर्ण हुन्छ, एकदमै कठ्याङ्ग्रिँदो चिसो भएको बेलामा घामको पहाड महत्त्वपूर्ण हुन्छ। जसरी हामी गर्मीको समयमा घामले पोल्यो भनेर चिसो खोज्दै खोज्दै, एसी खोज्दै, रुखको छारी खोज्दै हिँड्छौँ, त्यही घाम, त्यही सूर्य फेरि समयसँगै जाडो याम आउँछ, त्यो जाडो याममा त्यसैको पहाड खोज्दै हामी घाम ताप्न बस्छौँ। भनेपछि विषयवस्तु एउटै हो, समय परिस्थितिले पनि त्यसको महत्त्वलाई कहिले गौण र कहिले एकदमै धेरै बनाइदिन्छ। हुन त सूर्यको उदाहरण महत्त्वका हिसाबले सृष्टिमा पेश गर्नु त्यति सान्दर्भिक होइन, किनकि सूर्य बिनाको सृष्टिको कल्पना नै छैन। यो चराचर जगतमा जति पनि जीवित मान्छेहरू, अरू जनावरहरूदेखि सम्पूर्ण यी बोट बिरुवादेखि सबै जति पनि छन्, सृष्टि जसरी चलिरहेको छ त्यसमा सूर्यको महत्त्वपूर्ण भूमिका छ। त्यो हुन्थेन भने यो सृष्टि सम्भव थिएन। तर पनि उदाहरणको लागि प्रस्तुत गर्दै गर्दा आफूसँग जे छैन त्यो कुराको महत्त्व हुनु अस्वाभाविक होइन, स्वाभाविक हो। तर पछिल्लो समय मान्छेहरूले ठानिरहेको महत्त्व जति दिइरहेका छन् जुन कुरालाई, त्यो चाहिँ आवश्यक होइन भन्ने एउटा तर्क। र अर्को तर्क, महत्त्वहरू, आवश्यकताहरू जे कुरालाई मानिएको हुन्छ, जुन कुरालाई दिइएको हुन्छ, त्यो फेरि परिपूर्ति भइसकेपछि त्यसको महत्त्व जति थियो त्यति हुँदैन। भनेपछि तपाईँसँग जे कुरा छ त्यो कुराको महत्त्व कम हुनु र नभएको कुराको महत्त्व बढी लाग्नु हाम्रो स्वभाव हो। हामीले आफूसँग भएका कुराहरूप्रति फर्केर र जीवनको सर्वमान्य सिद्धान्त अनुरूप जीवन चलाउनका लागि अत्यावश्यक कुराहरू मध्येको यो यो हो भनेर त्यसलाई वर्णन गरेर त्यसमा सन्तुष्ट हुन सक्यौँ भने फेरि मानव जीवन जस्तो सुखी, खुसी र यो सृष्टिमै अहोभाग्यले प्राप्त गर्न सकिने जीवन अरू कुनैको पनि छैन, अरू केही पनि छैन। यो भिडियोमा यति कुरा गरेँ। तपाईँलाई जीवनको महत्त्व, आवश्यकता र पछिल्लो समय मान्छेहरूको यो भागदौड जुन भौतिकीको प्राप्तिका लागि उनीहरूले गरिरहेका छन्, यसका सम्बन्धमा के लाग्छ कृपया तल टिप्पणी गर्नुहोला। र कुनै विषयवस्तुका सम्बन्धमा भिडियो निर्माण भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने कृपया मलाई टिप्पणीमा लेखेर सहयोग पनि गरिदिनु होला। तपाईँलाई मैले निर्माण गरिरहेका, बनाइरहेका र भिडियोमा राखिरहेका कुराकानीहरू कस्तो लागिरहेको छ यसको बारेमा पनि केही सुझाव सल्लाह छ भने व्यक्त गरिदिनु होला। तपाईँको समय शुभ रहोस्। नमस्कार।